यही भयो। तँ त फुल टिपेर माला उनेर भाइलाई टिका लाउन माइत जान्छस्, त्यो बुहारीलाई माइत जानबाट किन वञ्चित गरिस्?
छोरी के भएर रुँदै फोन गरिछस् त?
रुन मन लागेर रोएको बुवा, मलाई माइत आउन मन लागेको छ।
ओइ,
मैले तपाईँको के बिगारिदिएको छु र तपाईँ बार बार मसँग षड्यन्त्र रच्दै हुनुहुन्छ दिदी? यदि तपाईँले चाहनु भएको छ भने के चाहनु भएको छ त्यो सिधै मुख खोलेर भन्नुहोस् न। बार बार पछाडिबाट छुरा हान्न किन खोज्नुहुन्छ हजुर? मैले हजुरको के बिगारिदिएको छु? के जवाब दिनुहोस् मलाई। गल्ती एकचोटि होइन, दुईचोटि होइन, बार बार तपाईँको यो गल्ती म सहन सक्दैन दिदी, बुझ्नुभयो? हो, म धेरै बोल्दैन, म लाती छु, म सोझी छु। तपाईँ मेरो यसको फाइदा उठाउन खोज्दै हुनुहुन्छ? ल भन्नुहोस् लाई, म सहन सक्दिनँ। अब बुहारीले यस्तो भनी भनेर मन नदुखाउनु होला। के गर्न पर्ने हो म आफै गर्छु। धेरै हदपार गरिसक्नुभयो दिदीले।
होइन, यसले धेरै गल्ती त गरिसक्यो, तर एकचोटिलाई छोडिदियो बुहारी। चाडबाडको बेलामा धेरै झगडा गर्नु हुँदैन, यसलाई के गर्नुपर्छ पछि गरौँला।
कति सहने दाइ, कति? उहाँको अन्याय र अत्याचार कहिलेसम्म सहने? यो त अति नै भयो।
होस्, छोडिदेऊ, अहिलेलाई छोडिदेऊ बुहारी। तिहार पनि नजिकिँदैछ, यसरी अब झगडा गरेर हुँदैन, यसलाई के गर्नुपर्छ पछि गरौँला। जा भित्र।
आखिर यसरी कहिलेसम्म लुकाएर छिपाएर राख्नुहुन्छ र दाइ?
बुहारी, जे जस्तो भए पनि त्यसले गल्ती गरिहाली, त्यसको तर्फबाट म माफी माग्छु तिमीसँग।
भयो दाइ, यसरी मलाई हात जोडेर माफी मागेर लज्जित नबनाउनुहोस्। सक्नुहुन्छ भने बेलैमा सुधार्नु होला, नत्र पछि दुःख पाउन सक्नुहुन्छ हजुरले पनि। ठिकै छ भनिहाल्नु भयो।
भइगयो, छोडिदेऊ। अनि त्यो कान्छा कहाँ गयो त, खै त?
ए साँच्ची, कहाँ जानुभयो?
दसैँ पनि सकियो, तिहार पनि आयो। तर तिहारमा धेरै रमाइलो गर्नुपर्छ। दादा पनि आउने रे, अनि झन् कति रमाइलो हुन्छ होला है। देउसी भैलो त खेल्नुपर्छ मजाले, तर धेरै रमाइलो हुन्छ होला। मलाई यो बसन्तले किन फोन गर्दैन? मलाई बसन्तले बिर्स्यो कि क्या हो? फोनै गर्दैन त। बिर्स्यो जस्तो लाग्यो मलाई, फोन पनि गर्दैन। के हो पारा यो बसन्तको? कतिखेर पुग्यो भन्ने नि छैन, के गर्दै सन्चो बिसन्चो केही थाहा छैन यो बसन्तलाई त। के गर्नु होला?
अचम्म, मलाई त माया गर्दैन के यो मान्छेले त। के भन्न लागिरहेको थियो भन्दा पनि मैले सुन्दा पनि सुनिनँ, फोन पनि गर्दैन। सन्चो बिसन्चो के छ भनेर फोन गर्नु नि, तिहार आयो अब त रमाइलो, उसलाई रमाइलो भएर होला उसकै गाउँमा। कस्तो हो के, फोनै गर्दैन। म त्यसलाई फोन गर्छु। कस्तो फोनै लाग्दैन हौ, स्विच अफ गरेर बस्छ, के गर्नु खोज्छ यो बस्नेले, छ्या झ्याउै लाग्दो, अब फोनै लाग्दैन हौ, जति फोन हाने के भएको यस्तो। हेरौँला म पनि कतुन्जेल मोबाइल स्विच अफ गरेर बस्दो रहेछ। ठिकै छ।
आमा।
भन, के भन्न आएकी होस्? माइत जान्छु भन्न आएकी होलिस् होइन?
हो आमा, म माइत जान्छु भन्न आएकी हुँ। वर्ष दिनको चाडबाडमा त माइत जानै पर्यो नि। वर्ष दिनको चाडपर्व तिहारमा त माइत जानै पर्यो नि।
ए त माइत जाने? तेरो माइतमा कति दाजुभाइ छन्?
दाजुभाइ त छैन नि आमा।
ए त माइत जाने, तेरो दाजुभाइ त छैनन् क्यारे? दाजुभाइलाई त तिहारमा पुज्ने, पूजाआजा गर्ने, खाना दिने, रमाइलो पो गर्ने हो त। दाजुभाइ नै छैनन् भने त किन जानु पर्यो माइत?
दाइ भाइ भए मात्रै माइत जान्छन् र आमा। माइत त आफ्नो मन भुलाउनको लागि पनि त जान्छन् नि, साथीसँगीसँग भेट गर्न, आफ्ना गाउँले दिदी बहिनीहरूसँग भेटघाट पनि त हुन सक्छ नि।
तेरो मन भुलाउन माइत जानुपर्छ भने कि त तेरो घर पनि त छैन यहाँ मन भुलाएर बस्नलाई। भित्र गएर बस्न चुप्प लागेर। दाजुभाइ साजुभाइ छैनन् माइत जान्छु पो भन्छे। खुरुक्क भित्र जा। वर्षैपछि आउने मेरो बहिनीको छोरी पनि आउन सक्छ, उसलाई पनि रमाइलो चाहिन्छ, यसलाई खुब माइत जानुपर्ने।
ओइ, चाडपर्वमा तैँले किन निन्दा र मुख लगाइरहेछस्? केही होइन दिदी, म माइत जान्छु भनेर भनेकी थिएँ, आमाले नजा भन्नुभयो, त्यही भएर दुखी बनेकी।
ए तेरो त दाजुभाइ छैन भनेको सुनेको थिएँ त, आमाले ठिकै त भन्नुभयो त, किन जानु पर्यो माइत?
के दाजुभाइ बिनाको तिहार नहुने हो र दिदी? अरू पनि त हुन सक्छ नि। हजुर पनि आमाकै पक्षमा बोल्नुहुन्छ।
म आमाको पक्षमा बोलेको होइन, दाजुभाइ छैन भने किन जानु पर्यो माइत? हेर त, मेरो त दाजुभाइ छन् र पो म सुपो लिएर फुल टिप्न जान लागेको छु। तेरो दाजुभाइ छैन, अब त कहाँ जान्छस् त?
भयो दिदी, मेरा दाजुभाइ छैनन् भनेर हजुरले पनि यसरी नहेप्नुहोस्। हजुरका दाजुभाइ छन् त, जानुहोस् न फुल टिप्न। किन दुनियाँभरको नाना थरी जवाब गर्दै बसिरहनु भयो मसँग?
तँलाई मैले हेपेँ कि होइन? थुप्po लाएर घर बस, म जाने हो माइत।
यो ज्योतिलाई कल गर्दा पनि कल रिसिभ गर्दैन, मेसेज गर्दा पनि मेसेज हेर्दैन। होइन, यो कतै आफ्नो बुढाको मायामा त फसिन, त्यस्तो त नगर्नु पर्ने हो। तिमी ढुक्क हुनु भन्दै थिए, एकचोटि कल नगरी भएन, आफै कल गर्नु पर्यो।
ओह, फेरि फोन गर्यो। आफ्नो यहाँ कामै बनेको छैन, घरि म्यासेज गरेको छ, घरि फोन गरेको छ, कति सताएको मलाई।
हेलो
हेलो
हेलो ज्योति, के हुँदैछ? यत्रो समय बितिसक्यो, न त तिमीले कल मेसेज नै गर्यौ कि कतै तिमीले हाम्रो प्लान त बिर्सेकी छैनौ? नबिर्स्यौ है हाम्रो त्यो प्लानलाई। जसरी भए पनि हामीले त्यो सम्पत्ति हाम्रो मुठीमा पार्नै पर्छ। मैले तिमीलाई कति धेरै कल मेसेज गरेँ, तिमीले कल पनि उठाएनौ, मेसेज पनि हेरेनौ।
अँ, गर्न त गर्नु भएको थियो, अनि यहाँ मलाई फुर्सदै छैन। मैले काम बनेपछि आफै कल गर्छु भनेको हजुरले बुझ्नु भएन? हजुरलाई म आफै कल गर्छु भनेको थिएँ त।
भन्न त तिमीले भनेको थियौ, तर पनि मेरो मनले कहाँ मान्यो र, मान्नु परेन। ए साँच्चै त्यो अमृत कता छ?
ए त्यो त अस्ति नै हो त गएको, दसैँ मनाउँछु भनेर अस्ति नै गएको यहाँदेखि।
अलिकति त्यसलाई मध्यनजरले हेर्नु पर्यो तिमीहरूले।
अनि उसले मलाई थाहा पाएपछि मार्दैन। ल ल अबदेखि मलाई फोन नगर्नु है।
हे तेरिका, जहिले पनि सिरियस कुरा गर्दाखेरि यस्तै गर्छ यार। यो पाराले भएन, म आफै जानु पर्यो। आफू नगएसम्म भएन, आफै गएर यो काम टुङ्गाउनु पर्ला।
कान्छा भए रेणु आयो कि होइन?
रेणु त आएकी छैन नि नानी। अब दाजुभाइ भए आउँथ्यो होला, दाजुभाइ छैन त्यही भएर नआएकी होला नि।
ए आएको भए त हुन्थ्यो नि त, हामीसँग रमाइलो त हुन्थ्यो। माइत आउनलाई के दाजुभाइ चाहिने र कान्छा बा?
खै नानी, मनै त हो नि, आफ्नो दाजुभाइ छैनन् भनेर सोची होला, त्यही भएर नआएकी होला नि।
त्यस्तो भनेर कहाँ हुन्छ र कान्छा बा, उता सबैजना टिका लाएर रमाइलो गरिरह होला, उसको पनि त मन दुख्यो होला। बरु एकपल्ट फोन गरेर बोलाउनु न, हामी पनि यहाँ रमाइलो गर्नुपर्छ।
हो, फोन गरी गरी त के गरे बोलाउनु होला नानी, तिहारको बेला त आफै जानेर आउनु पर्ने हो।
ए ठिक छ नि काका, अब म त साइलादाईहरूलाई टिका लाउँ कि भनेर फुल टिपेर आएको, बिचारी त्यो रेणु त आउनै पाइन रहेछ नि।
आउनु पाइन नि नानु रेणु त। फुल लिएर आएको छौ, गएर माला गाँस अनि साइला दाइहरूलाई टिका लगाइदेऊ।
हुन्छ त कान्छा बा, रेणु आयो कि भनेर म यसो आएको थिएँ, रेणु आइन रहेछ। म पनि अब समयमै गएर साइलादाईहरूलाई टिका लगाइदिन्छु।
ल त नानी जाऊ, टिका लगाइदेऊ त।
हुन्छ।
हाम्रो कान्छा कहाँ के गयो होला त बा? यत्रो भइसक्यो खोजेको, जहाँ खोजे पनि भेटिँदैन। के भयो कि त्यसलाई? आजको दिनसम्म घर पनि आएको छैन, जताततै खोजिसक्यो, कहीँ छैन त। के चाहिँ गर्ने होला त अब?
त्यही त, के गर्ने के गर्ने, त्यो यसो घर छोड्न जस्तो मान्छे त थिएन, कहाँ गयो होला लौ?
त्यही त नि बुवा, म पनि पल्लो गाउँ यताउता धेरै ठाउँमा गएँ, कहीँ पनि भेट्दै भेटेन। चिनेको जति सबै ठाउँमा फोन लगाएको, कसैले पनि खै हामीलाई त थाहा छैन, देखेको छैनौँ भनेर भन्नुहुन्छ सबैजनाले। तर जानुभयो चाहिँ कहाँ होला त?
जहाँ गए नि आउनुहुन्छ होला नि। कस्तो पिर लिएको यो घरमा सबैजनाले।
जहाँ भयो नि जे भयो नि केही नभइदिए हुन्थ्यो, कोही खबर पनि गर्दैन, चाडबाड आयो सम्झेर आइदिए पनि हुन्थ्यो। ल ल अब धानको भारी ठिक छ, त कला जा, म र जेठीलाई घरको काम छ, भ्याइ नभ्याइ आउन पाउन आउँछन्। कान्छो भए अर्को बोरा पनि लिएर जान्थ्यो, अब एक्लै भए पनि कला जा, पालो होला नहोला। ल म र जेठी घरको काम गर्छौँ, यहाँ जेठो जा, भाइको खोजी गरेर कता कता छ साथीकोतिर यसो बुझिरह, खोज्नु त पर्यो नि भाइलाई। ल भित्र धन्दा कति छ त कला जा।
दाइ सुन्नुहोस् न,
कान्छी एकछिन है त, म तिमीलाई कल गर्छु। हजुर के भन्नु खोज्नु भएको भन्नु त?
हेर्नुहोस् न, मेरो मोबाइलबाट फोनै लागेन। एउटा नम्बरमा फोन गर्नुपर्ने थियो, हजुरकोबाट मिल्छ त?
फोन हान्न त मिल्छ, तर अहिलेको जमाना अनुसार जो पाए त्यहीलाई फोन हान्न त अलिक गाह्रै होला। कुन ठाउँमा गर्न खोजे कि? त्यो गाउँको त्यो ठाउँको नाम त होला नि।
गाउँको नाम त थाहा भएन दाइ, तर त्यो घरलाई अधिकारी घर भन्छन्।
ए यो त त्यो ज्योतिको घरको कुरा गर्दैछु, गर्लफ्रेन्ड पो हो क्या हो? ए बसन्तको त घरमा बुढी छ फेरि, यो फेरि कहिलेबाट बसन्तकी बुढी भएछ? यो केटी त ब्रह्म रहेछ। अब यो केटीलाई बहाना लगाएर ज्योतिलाई जसरी पनि आफ्नो बनाउनु पर्छ र त्यो घरको सम्पत्ति जसरी पनि हडप्नुपर्छ। मैले यो गएर कुरा लगाउँछु अनि त्यसपछि त मलाई सजिलो भइहाल्छ। ए त्यो घर त मैले चिन्छु नि। अनि तिमीले त्यो घरमा किन फोन गर्न खोजेकी?
त्यो घर त मेरो श्रीमानको हो नि, अनि मेरोबाट फोन लागेन, त्यही भएर तपाईँकोबाट गरौँ कि भनेको।
श्रीमान?
के नाम हो तिनको?
उहाँको नाम बसन्त हो नि।
ए, तिमी बसन्तको श्रीमती? बसन्तले कहिले तिमीलाई बिहे गरेछ?
बसन्तको र मेरो पूर्ण रूपमा विवाह त भएको छैन, तर हामी छिटै नै बिहा गर्दैछौँ।
पूर्णको बिहे? ए, त्यसो भए मैले तिम्रो सबै कुरा बुझिसकेँ। तिमी त भ्रममा परेकी रहेछौ बहिनी, तिमी यो बाटो नहिँड।
किन दाइ, किन यस्तो कुरा गर्नुभएको? तपाईँलाई त मैले एकल फोन गर्छु मात्रै भनेको थिएँ त।
ए, तिमीलाई यो कुरा थाहा छैन? ल सुन, अब म तिमीलाई भन्छु।
के कुरा हो र दाइ, भन्नु न। मलाई कस्तो हतार भइसक्यो सुन्नलाई, भन्नु न। ए बसन्त कुरा त्यस्तो पो रहेछ।
ए बुढी, खै पानी ल्याउ त।
कहाँ गएर आउनुभएको हजुर यतिखेरसम्म?
थाहा पाइ थाहा पाइ नि कहाँ गएर आएको रे? देउसी खेल्न गएको थिएँ।
त्यति सोध्न पनि नहुने। कहाँ गयो, के गर्न गयो हो, मलाई सोधेर गयो र थाहा पाउनलाई?
भाइ हराएको त्यत्रो समय भइसक्यो, परिवारमा के भइरहेछ कसो भइरहेछ तँलाई केही चासै छैन।
सानो हो र हजुरको भाइ खोज्न जानलाई? घर घरमा तरुनी लिएर आउने मान्छे गयो होला नि तरुनीसँग।
मान्छेलाई के भइरहेछ कस्तो भइरहेछ केही थाहा छैन। उसलाई बाहिर केही समस्या परेर पो नआएको हो कि कहाँ गएको हो? हुन त तँ जस्तै आमालाई यस्तो कुरा के मतलब? काहीँ नभए कि घरबाट भाइ।
कता हिँड्यौ कान्छी? चाडबाडको बेलामा निराश बन्दै हिँडेकी छौ। चाडबाडको बेलामा खुसी भएर रमाएर हिँड्नुपर्ने।
म त बसन्तलाई खोज्न हिँडेको दिदी, हेर्नु न कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, कतै यतै देख्नु भएको थियो कि हजुरले?
छैन, मैले त यता देखेकै छैन।
ल ल दिदी हुन्छ त्यसो भए, म त खोज्दै हिँडेको, कहाँ जानुभयो होला?
हुन्छ नि बहिनी, हुन्छ बहिनी, हुन्छ।
यत्रो समय भइसक्यो, कहाँ जानुभयो होला कि? यस्तो ठाउँमा जान्छु पनि छैन, उस्तो ठाउँमा जान्छु पनि छैन। यहाँ गाउँघरमा नि यताउता सबै ठाउँमा खोजिसके, कहीँ पनि हुनुहुन्न। कहाँ चाहिँ जानुभयो होला, म कहाँ जाने होला खोज्न? हे भगवान, मेरो कुरा सुन्दैछौ भने उहाँलाई छिट्टै भेटाइदेऊ है। म के गरौँ अब, म कहाँ जाउँ उहाँलाई खोज्न?
छोरी के भएर रुँदै फोन गरेको छस् त?
रुन मन लागेर रोएको बुवा, मलाई माइत आउन मन लागेको छ।
पिर नगर छोरी, पिर नगर। त माइत आएर नि के गर्छ, दाजुभाइ छैनन्, आएर तेरो झन् मन मात्रै दुख्छ छोरी, नआइज बरु।
दाइ भाइ नभए पनि त यसो न गाउँको दिदी बहिनीहरूसँग रमाइलो गर्न मन लाग्थ्यो।
ए त्यसो भए आइज न त छोरी, बाउछोरी बसेर दुःख सुखको कुरा गरौँ, बसौँला, जस्तो छ त्यस्तै खाउँला, बसौँला छोरी, आइज।
दुःख सुखका कुरा गर्न त हुन्थ्यो नि बुवा। अनि आमा आउनु भयो कि नै त घरमा?
आमाको कुरा नगर छोरी, त त रहिस रहिस, मलाई पनि किन रहने काम गर्छ छोरी? चाडपर्वमा बाउलाई रहनु भन्दा बरु त पनि खुरुक्क आइज छोरी।
होइन, हजुरलाई रुवाउन खोजेको होइन बाबा। अब आमा पनि आउनु भएको छैन भने अझै म झन् किन आउने हो र? भो म पनि यतै बस्छु।
म एक्लै ढोका लाएर बसेको छु छोरी, त आउन सने मन बुझेर त अनि त्यतै बस छोरी। दाइ भाइ बिनाको तिहार त तिहार आए जस्तै हुँदो रहेछ। बिचरा त्यो छोरीको मन कति दुख्दो।
छोरा, त किन निराश भएको देखिन्छ? मेरो दिदीबहिनी छैनन् भनेर निराश भएको होला छैन?
आमा, निराश त भइहालिन्छ नि। यत्रो वर्ष दिनको चाड तिहारमा दिदीबहिनीले दाजुभाइलाई पुजेर खाने दिन, आफ्नो दिदीबहिनी नहुँदाखेरि त मन निराश भइहाल्छ।
छोरा, आफ्नो भाग्यले खाने हो, दिदीबहिनी छैनन् भनेर पिर नगर। अरू अरूको घरमा पनि त दिदीबहिनी छैनन्, सबैले रमाइलो गरेर बस्छन्, मनाउँछन्।
त्यो त हो आमा, दिदीबहिनी त छैनन् छैनन्, फेरि यही बेलामा भाइले पनि घर छोडेर कहाँ गयो गयो। भाइ घरमा मात्रै भइदिएको भए केही मन बुझाउने बाटो त हुन्थ्यो।
कहाँ जान्छ र त्यो? बुढाबुढीको झगडा भएर हिँडेको होला। एक दुई दिन हिँड्छ, रिस मर्छ, फर्केर आइहाल्छ।
आउँदैन आमा, आउँदैन। त्यो रिसको एक नम्बरको पोको छ। त्यो घरमा नआउन्जेलसम्म मेरो मनमा खुसी हुनेवाला चाहिँ छैन आमा।
ल ल भाइ कतै गयो भनेर पिर नगर, दिदीबहिनी पनि छैनन् भनेर पिर नगर। बरु तेरो बुढी माइत जाने होला, दाउरा साउरा ठिक गरिदे मलाई, भित्र सेलरोटी हाल्नु पर्यो। तिहारमा त माइत जाने त होला नि तेरो स्वास्नी।
हुन्छ आमा, जानु त तिहारमा बुहारी पनि जालिन् नि त माइत, मेरो बुढी मात्रै कहाँ जान्छ र?
ल भो जो जो जान्छन् जान्छन्, तँ आफ्नो काम गर्न भित्र गएर।
ओहो प्रिन्सा, कता माइत हिँडेकै?
माइत हिँडेको, तिमी कता हिँडेको नि?
म यहीँ तलतिरसम्म हिँडेकै नि। तिमी त कति राम्री भएछौ हौ आजकल त।
हो र?
भारी पनि बोकेर रहेछ, गल्यो होला, आउनु त एकछिन बसौँ। बस न। अनि अरू के छ त तिम्रो खबर? नयाँ नौलो घर परिवार सबै ठिकै होला नि?
ठिकै छ। तिम्रो के छ नि? तिमी त जस्तो पहिला त्यस्तै छौ है अहिले नि।
हेर न, म त पहिला जस्तो छु त्यस्तै छु। अनि तिमी त झन् झन् राम्री पनि भएछ, झन् मोटाएछ पनि। अनि तिम्रो कतिवटा छ नि बच्चाहरू?
मेरो पनि एउटा बाबु भयो नि, फेरि साथमा लिएर आउन हुन्थ्यो, उता पनि फेरि फुपू दिदीहरूले टिका लगाइदिनु पर्छ भनेर। फेरि मेरो धेरै बस्ने पनि छैन, म भोलि बिहानै फर्किन पर्छ।
ए हो र, तिमी भोलि नै गइहाल्छौ? म त धेरै दिन बस्ने गरी आयो होला भनेर खुसी भएको त। नै मेरो अहिले काम छ, तिमी जाऊ अनि भरे आएर भेटेपछि देउसी भैलो खेल्नुपर्छ अनि रमाइलो गर्नुपर्छ।
ए ल ल हुन्छ, बेलुका भेटौँ त्यसो भए।
ल ल, राम्रोसँग जाऊ ल, म नि गएँ।
ल ल आऊ ल बेलुका।
ल ल ल।
त अब तिहारको रमझममा छन्, तयारीमा छन्। तपाईँको निधार खाली, मेरो हात खाली छ हुने होला।
हो त नि, भएका दिदीबहिनी पनि टाढा छन्, बुढी भइसके, अब उनीहरू आउन सक्दैनन्, हामी कसरी तिहारको टिका लगाएर रमाउने होला त खोइ।
हो त नि बुढा, मेरो पनि दाजुभाइ पर टाढामा तराईतिर छन्, म पनि जान सक्दिनँ, यिनै छोरा बुहारीसँग रमाउनु त पर्ला नि।
हो त नि, माइत जाने जान्छन्, यहाँ बस्ने बस्छन्, अब देउसी भैलो आउँछन्, उनैसँग रमाउने त हो नि हामी।
हो त नि बुढो, अब मेरो पनि दाइ भाइसँग रमाउनु जान सकिएन, अब यहीँ बुहारीलाई सेल सेल हालिदिने, रमाउने, यतै बस्ने त होला नि।
हो त नि, अब त्यही गर, भित्र गएर बुहारी बोलाएर सेल सेल हाल, म यसो बाहिरतिर लागेँ।
यिनी बुहारीहरू पनि कता गए कता, यहाँ सेलरोटी हालौँ भने आऊ है बुहारी हो आऊ, यहाँ कोहीले हालौँ कोहीले झिकौँ सेलरोटी। जेठी बुहारी
हजुर,
आऊ, यहाँ सेलरोटी हाल्नु पर्यो, कान्छी कता गई बोलाऊ, बेलैमा हालौँ, खानको मुनको गर्नु पर्यो। दुई बहिनी भएर खुरुखुरु हाल आऊ, मैले आगो बाल्दिएँ। तेल कता कता हो आऊ, म मेसो पाउँदिनँ आऊ। ए तिमी आयौ, कान्छी खोइ त? दुई बहिनी भएर सेल हालौला भने
मलाई त रोटी हाल्नै आउन्न आमा।
बुढीलाई हैरान, पालै पालो मिलेर दुइटाले हाल्लान् भनेको त।
कान्छी त आएकै छैन आमा।
ल अब त्यो कता गयो, हात साथ धोएर यहाँ सेल हाल्न आऊ।
मलाई त रोटी हाल्न आउँदैन त।
यो कान्छी कहाँ जान्छ कहाँ जान्छ, यो ठगाई कामको बेलामा कहिल्यै हुन्न। यसको बुढाबुढी त कहाँ हो कहाँ हो, यिनीहरूको नाटक छ यहाँ। यो कान्छी नि कहाँ जान्छ कहाँ जान्छ, जहिले चाडबाडमा हराउँछ। मलाई त यसको बुढाबुढीले पनि कति दुःख दिएको अहिलेसम्म।
खै कहाँ गएको? अस्ति झ्याप भएर निस्किया हो के रे, दुइटै उस्तै छ। थाहा छ आमा, तपाईँहरू उता ठुलो बाउकोमा टिका थाप्न जानुभयो, अनि कान्छाले त्यहाँ घरमा उदमको मचाउनु भयो नि।
ए हो र, के गर्यो त्यसले त्यस्तो उधुम हामी नभए बेला?
के मात्रै गरिन नि त आमा, खाएर पुरै दाजुसँग झ्याप भएर लडेर अचम्म गर्नुभयो नि बाबुले त। भन्न त खोजेको नि आमा, त्यस्तै भयो। अनि मैले त्यतिखेर सम्हाल तेरो पहिला भनेको, त्यहाँदेखि मैले देखेको छैन।
यत्रो रडाको मचिसकेको छ त घरमा, हाम्रो बुढाबुढीलाई त थाहै थिएन। त्यही कुरा तिमीले आजसम्म किन नभनेको त हामीलाई? घरमा यत्रो रडाको मचिएछ, हामी बुढाबुढीलाई त थाहै छैन त। सुन बुहारी, अबदेखि यो घरमा कल जडा हुने बित्तिकै तिमीले हामीलाई सुनाउने गर। तेरो घर आउने समय यतिखेर हो? बिहानदेखि हिँडेको मान्छे, यत्रो लठोबोज र काम छ घरमा, चाडबाडको बेला।
किन र आमा, हजुरको छोरो हराउँदा हजुरलाई पिर लागेको छैन र?
लाग्छ नि पिर त, किन लाग्दैन? आफ्नो छोरो हराउँदा पिर लाग्दैन? टाइममा जाने टाइममा आउने गर्नु पर्यो नि, चाडबाडको बेला छ।
सोध्दै थिएँ, बेहुली खोज्दै थिएँ नि त, त्यही भएर ढिलो भयो। पल्लो गाउँतिर पनि गएको, कतै त्यतै जानुभएको कि भनेर। म रहरले हराएको पनि त होइन नि त आमा।
ल ल खोज्न त जानु पर्यो नि, तर बिहान जाने टाइममा टाइममा आउने, राति राति बुहारी मान्छे हिँडेको समाजले पचाउँदैन त। ल आइज यहाँ आएर रोटी हाल, मलाई गाह्रो भयो।
ए बुहारी, तिमी त आयौ, माइत जान लागेको के हो?
नाइ बुवा, आमाले र दिदीले नजा भनेर भन्नुभयो। अहिले त म माइत जाँदिनँ, बरु यतै घरमै खुसी भएर बस्छु।
भाइलाई पुजेर खाने दिन तिहार जस्तो चाडपर्वमा पनि किन नजा भन्ने छन् त तिमीलाई?
ठिकै छ नि त बुवा, आफ्नै आमा जस्तो आमाले र दिदी सर जस्तो दिदीले नजा भनेपछि किन जानु र, म यतै बस्छु नि त।
मलाई थाहा छ बुहारी, तिम्रो मनमा धेरै पीडाहरू लुकेको छन्। तिम्रो अनुहारले छर्लङ्ग देखाएको छ। यदि तिमी जान मिल्छ भने माइत जाऊ, तिम्रो मन भुलाएर आऊ।
भयो बुवा, म त माइत जान्न मात्रै भन्न आएकी म हजुरलाई।
खोइ म त के भनौँ र बुहारी, तिमीलाई माइत जाऊ भन्न मात्रै खोजेको हुँ।
कहाँ जाने कुरा हुँदैछ बुवा?
हेर्न, कान्छी बुहारी माइत जान्छु भने कि तेरी आमा र तेरी स्वास्नीले माइत नजा भनेछ।
ए नजा पो भनेछन्, तिहार जस्तो चाडबाडमा पनि किन नजा भनेछन् त? अनि बुहारी दिदी खोइ त?
खै फुल टिप्न जान्छु भनेर सुप्पो समातेर जानुभएको थियो। मलाई त नजा, तेरा दाइभाइ कोही पनि छैनन्, मेरो त छन्, म मात्रै जाने माइत भन्दै जानुभएको के रे?
सुनिस् के भनी बुहारीले? माइतमा दाइ भाइ छैन भन्दैमा त्यसरी हेपेर बोल्न पाइन्छ?
बुहारी, त्यसको तर्फबाट म माफी माग्छु। त्यसले बोल्न जानिन होला, तर चिन्ता नगर, त्यसलाई म राम्रोसँग सम्झाउँछु।
छोरा हात चाहिँ नहाले नि, तेरो हात हाल्ने बानी छ।
ओइ छोरा, कहाँ जान लाग्यो यो रिसाएर? यो त कहिले रिसाउनु थिएन त यसरी।
काकी, हजुरले यो फुल उनेर आफ्नो दाइ भाइलाई लगाइदिनुहुन्छ होला है?
हो नि नानी, यो फुल टिपेर लगेर माला उनेर अनि आफ्नो दाइ भाइलाई लगाइदिने हो नि। तिमीले पनि लगाइदिन्छौ होला नि त आज तिहारको दिनमा।
मेरो त मम्मीले माला उन्दै हुनुहुन्छ, मेरो त सानो भाइ छ, म भाइलाई लगाइदिन्छु नि।
नानु, तिम्रो त सानो भाइ छ, तिम्रो सानो भाइलाई टिका र माला राम्रोसँग लगाइदिनु हस्।
हस्।
ए तँ यहाँ फुल टिप्दै थिएस्?
हो, म फुल टिप्दैछु। के भयो हजुरलाई?
यही भयो। तँ त फुल टिपेर माला उनेर भाइलाई टिका लाउन माइत जान्छस्, त्यो बुहारीलाई माइत जानबाट किन वञ्चित गरिस्?
त्यसलाई मैले कहिले रोकेको छु र? जान मन लागे गयो भइहाल्यो नि।
अझ चर्को चर्को स्वर नगर। भाइलाई पुजेर खाने तिहारमा हर नारीको इच्छा हुन्छ।
मैले उसको इच्छा कुनै पनि मारिदिएको छैन। यदि हजुरलाई मारिदिए जस्तो लाग्छ भने हजुर गएर आफ्नो बुवालाई जा बुहारी भनेर पठाए हुन्छ।
मैले बुहारीलाई जा भन्नु पर्दैन। वर्ष दिनको तिहारमा बुहारी आफै जान लागिरहेछिन्, तैँले किन रोकेकी होस्?
भनेपछि तपाईँकी बुहारीले तपाईँलाई नाना तर कुरा लगायो होइन?
मलाई बुहारीले मात्रै भनेको होइन, बाउले पनि भनेका हुन्। तँलाई माइत जान मन लाग्छ भने बिचरा उसलाई पनि माइत जान मन लाग्छ। फेरि यही बेलामा भाइ घरमा छैन, उसको मनमा कति पिर भएको होला। ऊ रिसाएर गएकी छे।
तैँले मेरो पहिलाई के कुरा लगाइथिस्?
के कुरा लाएर दिदी? मैले त दाइले केही पनि भनेको छैन त।
धेरै नाटक नगर। त माइत जान पाइन भनेर मेरो पहिला कुरा लाउनेस् कि त आफ्नो मेसो गर्नेस्?
मैले दाइलाई केही पनि भनेकी छैन। बुवासँग कुरा गर्दै हुनुहुन्थ्यो होला, सायद बुवाले केही भन्नुभयो होला। उही पनि मैले दाइले के कुरा लाउने हो र? के कुरा भन्नुभएको थियो र हजुरलाई दाइले?
के कुरा हुनु नि, तैँले जे जे कुरा लगाएकी थिइस् त्यो कुरा सबै मलाई भनेका छन्। आज तेरो कारणले म माथि फेरि पनि हात उठाएका छन्।
मैले त्यस्तो कुट्नै पर्ने त दाइले केही भनेकी छैन त दिदी।
धेरै नाटक नगर। आज तेरो कारणले गर्दाखेरि अब माइत म जान्न।
आज तिहारको दिन मेरो दाइ भाइलाई धरधरी रुवाएको छिस् नि, त्यो पाप तँलाई लाग्नेछ, बुझिस् नि?
ओहो बहिनी त आइस, अनि भनेको भए त म लिन आउँथेँ नि तँलाई, गाह्रो भयो होला।
पर्दैन दाइ, म आफै आइहालेँ त।
ए ल
हजुर नमस्ते दाइ। नमस्ते।
नमस्ते। ल नानी ल बस बस,
हुन्छ यता बस्दै गर्नु नानी।
ल बस आइज यता बस। जा न गएर नानीलाई पानी सानी ल्याइदे जा त। अनि नानी तँ खबरै नगरिकन ढुक्लुक्कै आइपुगिस् त। अनि ज्वाइँ भान्जालाई कस्तो छ नि?
ठिकै हुनुहुन्छ दाइ।
ए
लिनु नानी पानी। ल हजुर पानी सानी खाएर दाइसँग गफ गर्दै गर्नु, म एकछिन आउँछु ल।
अनि दाइ ठुलबुवा ठुलिआमा कान्छा खै त?
बाबाआमा यतै बजारतिर जानु भएको छ। अनि अब कान्छाको त्यस्तै त्यस्तै भइरहेछ, के भन्नु तँलाई। अनि कान्छाको त बिहे भएको थाहा भएन तँलाई?
ए हो र, कान्छाले बिहे गरे? अनि कान्छाको बिहेमा मलाई निम्तो किन नगर्नु भएको त फेरि?
कहाँ अब त्यतिखेर हामी पनि सहरतिर थियौँ, तेरो भाउजू र म। कान्छाले के गरी बिहा गर्यो के भयो खासै त्यति हामीलाई पनि थाहै भएन। पछि यहाँ गाउँ आउँदा त अब बिहा स्याहा गरिसकेको रहेछ। फेरि कान्छासँग बसेर किन बिहा गरिस्, के भयो, के कारणले बिहा गरिस् भनेर त्योसँग राम्ररी बसेर सल्लाह गर्नु पाएको छैन भने हेर्न। त्यही भएर तँलाई पनि अब खबर नगरे होला नि त बा आमाले, हामीलाई त थाहा भएन।
ए हो र दाइ, मैले त्यसमा मन दुखाएको त छैन।
ल भइगयो नानी, तँ पनि थाकेर आएकी छेस्, यसको बारेमा पछि कुरा गरौँला। भित्र गएर आराम गर्दै गर न त है।
हस् हुन्छ दाइ।
दिदी, ए दिदी,
तपाईँ नमस्कार, भाग्य माने भयो त एकपल्ट फोन नगरेर खसी खबरै नगरेर आइपुगेछ।
नमस्कार दिदी।
ल ल आएर बस यता,
हुन्छ,
ल ल बस।
अब वर्ष दिनको चाडमा दिदीलाई के खबर गरेर आउँ भनेर म त खबर नगरिकन आएको।
ल कहिले ल हिँड भित्र जाउँ, भित्र गएर गफ गरौँला दुईजना है।
सर ठोकौँ। नाचौँ, खेलौँ खेलौँ।
वर्ष दिनको देउसी र भैलो नाचौँ गाउँ गराउन रमाइलो। वर्ष दिनको देउसी र भैलो नाचौँ गाउँ गराउन रमाइलो। वर्ष दिनको देउसी र भैलो नाचौँ गाउँ गराउन रमाइलो। वर्ष दिनको देउसी र भैलो नाचौँ गाउँ गराउन रमाइलो। नाचौँ गाउँ गराउन रमाइलो। यहाँ बुहारीहरू पनि आऊ नाच्न गाउन, बुढो पनि आउनुहोस्। यहाँ यस्तो देउसीले आएर रमाइलो भइरहेछ, नाच्नु परेन।
ल ल ल ल, अब अन्त पनि जानु छ होइन। अब यहाँ चाहिँ अब टक्क आशिष दिउँ, अनि त्यसपछि अन्त लगाउँ है त। ल सबैजना है। ल ल ल, ए अहिले आउँदा ए जस्ताको छानो, ए अर्को आउँदा ए सुनको छानो, ए ल ल ल ल ल ल ल ल ए
घरमा यत्रो छोरो हराछ, बाआमालाई कुनै चासो मलदपै छैन। कसरी रमाउन सक्नुभएको होला, कति मनले सहन सक्नुभएको होला, कस्तो कस्तो देख्नुपर्छ होला। आफूलाई भने के दसैँ के तिहार जस्तो भएको छ। उहाँलाई के भयो कसो भयो केही थाहा छैन। ल हेर यहाँ यसरी रमाएर नाच्दै हिँड्नु भएको। हुन त उहाँहरूलाई के को पिर, जति हुनु छ मैलाई पो हो त हुने भनेकै। फेरि कसको फोन आयो? हेलो,